अहिलेसम्म रेकर्डिङ अन भएको थिएन, अहिले रेकर्डिङ अन भयो है।
ओके।
एकजना को आउनुभएछ, दिलीपजी पनि आउनुभएछ है। सबैले अब देखिरहनु भयो होला है, स्क्रिन चाहिँ
देखिरहेछौँ।
देखिरहनु भएको छ है। यो आर्क म्याप हो, हामीले जिआइएस भने पनि आर्क म्याप हो है।
हजुर।
यसमा चाहिँ के हुन्छ भन्दा जिआइएस यो आर्क कम्पनीको मात्र हुँदैन, क्युजिआइएस भनेर तपाईँहरूलाई ओपन फ्रिली सफ्टवेयर एभाइलेबल पनि छ होइन। त्यो र यसमा अरू केही होइन, कन्सेप्ट एउटै हुन्छ हाम्रो होइन, टुल्स मात्र अलिकति फरक हुन्छ, तर टुल्सको नामहरू चाहिँ एउटै हुन्छ, कहाँनिर भेट्ने भन्ने कुरा मात्रै फरक हुन्छ है, तर टुलको नाम चाहिँ एउटै हुन्छ।
हजुर।
हजुरहरूलाई पनि अहिले प्यारालली खोल्नु भएको भए चाहिँ होइन, हजुरहरूकोमा जिआइएसमा यति धेरै कुरा नआउन सक्थ्यो क्या, किनकि यो मेरोमा चाहिँ काम गर्न इजी हुनको लागि हामीले यहाँ सर्टेन यो टुलहरू राखेको छौँ होइन।
हजुर।
यो सबै कुरा तपाईँहरूका नआउन सक्छन् क्या, यिनीहरू कुरा यो स्ट्यान्डर्ड टुल्सहरू भनिन्छ हामीले चाहिँ यसलाई होइन।
हजुर।
हो यो कुराहरू नआउन सक्छन्। यो कहाँबाट झिक्ने भनेर पनि म तपाईँहरूलाई चाहिँ देखाइदिन्छु। अहिले अलरेडी मेरोमा चाहिँ छ होइन, तर भोलिको दिनमा तपाईँहरूले खोल्दाखेरि अब यो छैन होला भन्ने एजुम्सन गरेँ क्या मैले, किनकि सुरुमा यो हुँदैन होइन।
हजुर।
भयो भने पनि कसैकोमा चाहिँ दुईवटा आउँछ, यो सबै कुरा आउँदैनन् क्या।
ओहो।
हामीले नर्मली डेली लाइफमा युज हुने टुल्सहरू चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु है। सुरुमा सबैले यो यहाँ गुगलमा गएर अथवा हजुरहरूले इन्स्टल गरेपछि आर्क म्याप भनेर खोल्दा यो लोगो देखाउँछ होइन, र यसलाई क्लिक गर्नुभयो भने फर्स्टमा खुल्ने होम पेज चाहिँ यही पेज हो है तपाईँहरूको है। यसमा भएको दुई चारवटा कुरा चाहिँ भेरी इम्पोर्टेन्ट छ। यो यहाँनिर हामीले हेर्न सक्छौँ, यो फाइल छ है। जहिले पनि हामीले गर्दाखेरि के हुन्छ भन्दा कुनै पनि काम गर्दा कहाँ राख्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ, डाटाबेस म्यानेजमेन्ट भने जस्तै होइन। किनकि भोलिको दिनमा जिआइएसमा हामीले गर्न सक्ने धेरै कुरा हुन्छन्, डाटा हेर्न सक्ने हुन्छ, एउटा डाटा भ्युवर भनिन्छ होइन, डाटालाई इन्टरप्रेट गर्न सकिन्छ, डाटालाई हेरेर केही डिजाइन गर्न सकिन्छ, प्लानिङ गर्न सकिन्छ। जिआइएसमा धेरै कुरा गर्न मिल्छ क्या। हामीले यतिसम्म मिल्छ कि भोलिको दिनमा केही एनिमेसनहरू हुन्छ नि, त्यस्तोसम्म पनि निकाल्न मिल्छ। त्यो चाहिँ एडभान्सको पनि एकदम कोर लेभलमा जान्छ क्या। यहाँनिर हामीले जिआइएसमा चाहिँ भोलिको दिनमा प्रोग्रामिङहरू पनि जोड्न सकिन्छ होइन, र जिआइएसमा अरू अरू एक्सटेन्सन राखेर धेरै कामहरू, हाइड्रोलोजिकल एनालाइसिसहरू यताउति सबै गर्न सकिन्छ। तपाईँहरूकै पालिकामा जुन त्यो अप्पर तामाकोसी छ नि, त्यसको पनि हाइड्रोलोजिकल मोडलिङहरू हुने भनेको यही जिआइएसबाटै हुने हो क्या।
हजुर।
त्यहाँनिर अप्पर तामाकोसी हाइड्रो पावर जुन बनेको छ नि, त्यसको पनि अलिकति प्लानिङहरू यताउतिहरू सबै यहीँबाट हुने हो क्या। भनेपछि यसमा चाहिँ सिम्पलदेखि एकदमै एडभान्ससम्म धेरै कुरा हुन्छन् होइन। अनि मेन कुरा हामीले चाहिँ के गर्न खोजेको भन्दा यो जिआइएसको अब यो तपाईँहरूलाई सुरुमा खोल्दैपछि के हुन्छ भन्दा प्रोजेक्टलाई सेभ गर्न होइन, नाम कहाँ राख्ने, सोर्स कहाँ दिने होइन, एउटा बुकमार्क पाथहरू कता बनाउने भनेर सिकाउन गइरहेको छु है म तपाईँहरूलाई। सुरुमा तपाईँहरूलाई डाटा एडतिर मैले सिकाइनँ कि, किनकि भोलिको दिनमा डाटा एड गरेर हामीले सेभ गर्न जानेन भने त्यो एकदमै गाह्रो हुन्छ होइन।
हस्।
त्यही भएर फाइलमा जानु भने होइन, यहाँ सेभ अथवा सेभ एज भन्ने अप्सन छ नि, यसलाई चाहिँ गएर हजुरहरूले यहाँ अब मेरोमा चाहिँ सिधै बिगु गुम्बा भनेर आयो, मैले फोल्डर बनाइसकेको थिएँ है, तर सरहरूकोमा यस्तो नआउन सक्छ है। त्यस्तो हुँदाखेरि हामीले यहाँनिर यो होम गऱ्यौँ भने मेरो यहाँ आर्क जिआइएसको डिफल्ट सरहरूकोमा यहाँबाट सुरु हुन्छ ल, किनकि होम पेज सुरुमा जिआइएस इन्स्टल गरेपछि डिफल्टमा गएर बस्छ, यहाँबाट सुरु हुन्छ। अनि त्यसपछि यहाँ साइडमा डिस पिसी आउँछ। हजुरहरूले चाहिँ अब आफूलाई चाहिएको कुनै एउटा ठाउँमा गएर होइन सेभ गर्न मिल्छ है। मैले चाहिँ यहाँ डे 1 ट्रेनिङ भनेर सेभ गरेँ है। हजुरहरूले चाहिँ भोलिको दिनमा काम के काम हुन्छ त्यही काम अनुसार सेभ गर्नु पर्यो है। यसरी गरेपछि माथि मेरो स्क्रिनको माथि भ्यू भएको छ है, day 1 training dot ArcMap भनेर आयो है। देखिरहेको छ सरहरू
देखिरहेको छ सर एकदम।
है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो अहिलेलाई। हुन त सिम्पल कुरा सेभ गर्न मात्र सिकेको छ होइन, तर यो एकदम
विवेक सर, हाम्रो यो स्क्रिन रेकर्ड चाहिँ राखौँ ल। यो जसले छुटाउनु भएको छ त्यो स्क्रिन रेकर्ड चाहिँ ती हालिदिने ग्रुपमा, अनि उहाँहरूले फर्दर कन्टिन्यू गर्नुहुन्छ आफै टाइममा आएर।
हुन्छ दिलीपजी। ल मैले पनि यहाँ गरिरहेको छु, एकचोटि यता त्यताबाट पनि कसैले गरिरहनु होला होइन। मैले पनि यहाँ भर्खर अहिलेबाट सुरु गरेको छु है। हाम्रो त्यहाँ जिआइएस अहिले तत्काल चाहिँ कसैले लिएर बस्नु भएको छैन त्यहाँ ग्रुपमा?
छैन जस्तो लाग्यो मलाई।
त्यो नत्र कसैले त्यहाँ ग्रुपमा लिनुभएको भए चाहिँ उता र यता बिस्तारै इन्टरेक्सन गर्दै गयो भने चाहिँ एकदम बेटर हुन्थ्यो होइन। हामीले केही नआए पनि अब यो 2-3 दिनमा चाहिँ होइन यो डाटाहरू लोड गर्न, हेर्न, एनालाइसिस गर्न एउटा म्याप, ब्युटिफुल म्याप बनाउन चाहिँ सिक्थ्यौँ क्या। अब भोलिको दिनमा भिडियो हेरेर मात्र गर्दा चाहिँ धेरै कन्फ्युजन हुन्छ होइन।
मन्जु म्यामकोमा थियो कि?
यसो गरौँ न, आजलाई यही अनुसार बनाउन है, भोलि गरौँ, त्यसपछि भोलि गर्नु के हुन्छ प्लानिङ गरौँला।
मेरोमा त छैन नि, हिजो नेट त बल्ल बल्ल चलिरहेछ।
हुन्छ ल, भोलिदेखि चाहिँ सकभर जिआइएस लिएरै बस्नु होला, किनकि अलिकति अप्ठ्यारै हुन्छ हजुरहरूलाई पनि होइन भिडियो हेरेर गर्नलाई। यहाँनिर के हुन्छ भन्दा गर्दै जाँदा धेरै कुराहरू पनि आउँछन् होइन, आफूले पनि सिकिन्छ अनि भोलि एकचोटि गर्दा रिभिजन पनि हुन्थ्यो। म त्यही सबैले लिएर बस्नुहुन्छ होला भनेर आज डाटा पनि झन् अगाडि नै सेयर गरिदिइसकेको थिएँ सबैलाई होइन।
त्यो त होइन, लिएर बस्दा त फरक पर्दैन त, यहीँ ल्यापटपमा डबल चलाउन मिल्ने भए हुन्थ्यो, एकपट्टि हेर्नु पऱ्यो, एकपट्टि गर्दाखेरि समस्या आउँदो रहेछ।
त्यही त, एकजनाकोबाट चाहिँ हेरेर मात्र अर्कोजनाकोबाट चाहिँ जिआइएस गर्दाखेरि सजिलो हुने रहेछ। ल ठिकै छ, अहिले हामीले सेभ गर्न सिक्यौँ होइन। यो टुलहरू चाहिँ मैले भने नि, यो फाइल यो सुरुको मेन माथि लेखेको चाहिँ सबैकोमा आउँछ, अरू चाहिँ हामीले यो सेक्सनमा गएर राइट क्लिक गरियो भने होइन यहाँबाट निकाल्ने हो क्या। यो डाटा ड्रिभनहरू भनेको चाहिँ भोलिको दिनमा म्याप एक्सपोर्ट गर्नको लागि अब चाहिने कुरा हो, त्यो पनि म तपाईँहरूलाई सिकाउँछु होइन। यो ड्र टुल पनि आएको हुँदैन सरहरूकोमा सुरुमा है, तर ड्र टुल काम गर्दै जाँदा चिन्ह लाउनको लागि चाहिन्छ र ड्र टुल यसरी यहाँनिर हामीले राइट क्लिक गऱ्यौँ भने चाहिँ यहाँ के के टुल निकाल्ने भनेर छ। यहाँ हेर्न सक्छौँ हामीले एकदमै धेरै टुल छ, त्यसमा हाम्रो प्राय युज हुनु भनेको चाहिँ स्ट्यान्डर्ड र टुल चाहिँ हो होइन। अरू चाहिँ अब आवश्यकता पर्दा अनुसार निकाल्दै जान्छौँ है, यहाँनिरबाट निकाल्ने है। यो देख्नुभयो होला सरहरू सबैले है। अहिलेसम्म हामीले फाइल सेभ गर्न र टुल्सहरू निकाल्न हेऱ्यौँ है। अब डाटा एड गर्नलाई चाहिँ हाम्रो दुई तिनवटा मेथड छन् है, म तपाईँहरूलाई दुइटै मेथडबाट एड गर्न सिकाइदिन्छु है। डाटा एड गर्नको लागि सबभन्दा सुरुमा त इजी मेथड भनेको हाम्रो यो टुल्स सेक्सनमा यहाँ एउटा प्लस साइन देख्नु भएको छ है, एड डाटा सबैले। यो एड डाटामा गएर हामीले क्लिक गऱ्यौँ भने यस्तो आउँछ, अथवा कहिलेकाहीँ क्लिक गर्दा गर्दै छेउमा यहाँ क्लिक गऱ्यो भने फेरि तिनवटा अप्सन आउँछन् है। सुरुमा चाहिँ हामीले एड डाटाको यो माथिको एड डाटाबाट चाहिँ डाटा एड गर्न म सिकाइरहेको छु है। यो गऱ्यो भने चाहिँ मेरोमा अहिले यो फोल्डर खुले तापनि तपाईँहरूकोमा यो खुल्दैन है। तपाईँहरूकोमा चाहिँ सुरुमा जहाँ जिआइएस सेभ गर्नु भएको छ हो त्यो पेज खुल्छ है। त्यसलाई चाहिँ हामीले यो होम आइकनमा गयौँ भने पनि देखाउँछ। यो होम चाहिँ कहाँ हो भन्नुहुन्छ भन्दाखेरि तपाईँले आफ्नो यो अघि मैले सेभ गर्न सिकाएको थिएँ नि, त्यो सेभ गरेको फाइल जुन फोल्डरमा छ त्यो फोल्डरलाई चाहिँ यसले होम फोल्डर भनेर लिन्छ है। अनि त्यहाँ जानु भने चाहिँ जिआइएस ट्रेनिङ भन्ने मैले राखेको थिएँ होइन। र यो डाटाहरू पनि आज सेयर गरेको थिएँ सबैलाई है। आज कसैले लिनु भएको छैन होला, म यसरी डाटा एड गर्न चाहिँ सिकाइदिन्छु है। यहाँनिर अब सुरुमा प्लस आइकन गर्ने अनि फोल्डर आउँछ होइन, ड्राइभ भनेर दिएँ भने यसले डी ड्राइभको सबै फोल्डरहरू पाउँछ। तर त्यसको ठाउँमा मैले एउटा चाउ ड्रोन अथवा बिगु मात्रै दिएँ भने चाहिँ एउटा सिङ्गल फोल्डर मात्रै कनेक्ट हुन्छ। त्यही भएर सकभर चाहिँ हामीले ड्राइभै दिने गरौँ होइन। त्यसो गर्दा के हुन्छ, हामीले ड्रप डाउनमा गएर हेऱ्यौँ भने त्यो ड्राइभै आउँछ र त्यो ड्राइभभित्र हाम्रो फोल्डर कहाँ कहाँ छन् भनेर हामीले एक्सेस गर्न पाउँछौँ है। एड डाटामा जाँदा सबैभन्दा सुरुमा चाहिँ हामीले फोल्डरलाई कनेक्ट गर्न सिक्यौँ। त्यसमा चाहिँ हामीले फोल्डरभित्र गएर डाटा एड गर्नलाई चाहिँ मैले अब नेपालको हजुरहरूलाई होइन डाटा एड गरेर सिकाइरहेको छु है। यसो गर्दाखेरि एड डाटामा यो नेपाल प्रोभिन्स भनेर आयो। यो चाहिँ मैले तपाईँहरूलाई पनि वाट्सएपमा सेयर गरिदिएको छु है। सबैजनाले त्यो डाटा चाहिँ भोलि भोलि कहाँबाट हेर्ने भन्नुभयो भने चाहिँ भोलि प्र्याक्टिस गर्दा हजुरहरूको नेपाल एडमिनिस्ट्रेसन डाटा भन्ने यो जुन फाइल छ नि हजुरहरूको लागि ग्रुपमा राखेको, त्यो ग्रुपमा राखेको फाइलमा यसलाई सेभ गरेर जिप गरेर हेर्नु होला। त्यहाँ चारवटा डाटा राखेको छु हजुरहरूलाई है। त्यसमा चाहिँ के के छन् भन्नुहुन्छ भने एउटा नेपालको प्रोभिन्स, नेपालको गापा नापा, वार्ड र डिस्ट्रिक्ट सेप फाइल भनेर राखेको छु। यो चाहिँ नेपालको एडमिनिस्ट्रेटिभ बाउन्ड्री हो। हामीले यसलाई के गर्न सकिन्छ, सिङ्गल सिङ्गल एड गर्न पनि मिल्छ अथवा सबैलाई एकैचोटि सेलेक्ट गरेर एड गर्न पनि मिल्छ है।
यो चाहिँ एड नै गर्नुपर्छ सर, यो चाहिँ के जस्ट बुझाउनु खोजेको कि कस्तो, एड नै हामीले गर्नै पर्छ यिनीहरू चाहिँ?
यो त एड गर्नै पर्यो सर, एड नगरिकन हजुरहरूकोमा आउँदैन।
ए
तर एकचोटि एड गरेर हजुरले यहाँ फेरि सेभ गर्नु भने अर्कोचोटि यो वर्किङ जुन जिआइएसको फाइल छ नि एमएक्सटी हो, त्यो खोल्नुभयो भने चाहिँ अर्कोचोटि अटोमेटिकली आउँछ है।
ओके। ए ओके, यो हामीलाई पठाएको छ दिउँसो, यही चाहिँ पठायो है।
दिउँसो यही पठाएको छु मैले, जति डाटा लोड गरेँ त्यति नै पठाएको छु होइन। त्यो चाहिँ हजुरहरूको नेपाल एडमिनिस्ट्रेटिभ डाटामा भनेर छ।
हजुर।
भोलिको दिनमा यो चाहिँ तपाईँहरूलाई पनि चाहिन्छ होइन। यहाँनिर चाहिँ एउटा सानो मिस्टेक चाहिँ के भएको छ भन्दा एउटा मात्र चुच्चोवाला डाटा पठाएको छु है। म अर्को दिन तपाईँहरूलाई सबै चुच्चोवाला सेप फाइल चाहिँ नेपाल सरकारले पब्लिकली एनाउन्स गरे पनि डाटाबेसमा बनाइसकेको छैन क्या।
हजुर।
यहाँ जिल्लामा चाहिँ इजिली भेटिएको थियो होइन, अनि त्यो हामीले राखेको थियौँ। जस्तै तपाईँले यहाँ प्रोभिन्सको हेर्नु भने यहाँ प्रोभिन्समा पनि रहेछ, कुन एउटामा चाहिँ छैन, वार्डमा छैन होला सायद। वार्ड चाहिँ त्यो कुन वार्डमा पर्छ भनेर त्यहाँको डाटा चाहिँ छैन क्या। यो चाहिँ म यता नापीबाट लिएर भए पनि हजुरहरूलाई सेयर गरिदिन्छु पछि होइन। यहाँ चाहिँ अब तपाईँहरूलाई डाटा भ्यू गर्न मैले अहिले लोड गर्न मात्रै सिकाएँ है। यहाँ हेर्नु, यो नेपालको डाटा भयो है। यो कुन के हो भन्ने कुरा अब तपाईँहरूलाई त चिन्नुहुन्छ होला, 7वटा प्रोभिन्स छ होइन, तर चिन्नको लागि हामीसँग धेरैवटा मेथड छ है। यहाँ आई भन्ने टुल हुन्छ, आइडेन्टिफाई भन्ने छ, यसलाई क्लिक गर्नुभयो भने पनि यहाँबाट आउँछ है। के के छ भन्दा प्रोभिन्स 1 रहेछ, यसको नामाकरण त्यति बेला भइसकेको थिएन, प्रोभिन्स 1 होइन। यसमा हेर्नु भने बागमती प्रोभिन्स, यसमा हेर्नु भने प्रोभिन्स नम्बर 2 होइन, गण्डकी प्रोभिन्स भनेर यसरी पनि आउँछ है। यो नाम कसरी डिस्प्ले गर्ने भनेर पनि म सिकाउँछु हजुरहरूलाई है। अहिले चाहिँ डाटा एड गर्ने यो मेथडबाट हजुरहरूले सिक्नुभयो है सबैले।
यति चाहिँ भयो यसको।
है
यो भोलि ठ्याक्कै दिउँसो हामी शनिबारको दिन चाहिँ यसलाई उस गर्नु क्या, यो आज रेकर्डेड भिडियोहरू चाहिँ हेर्दै।
है अहिले हेर्नु ल, मैले डाटा एड गर्ने एउटा मेथड सिकाएँ, मैले अहिले सबै डाटा रिमुभ गर्ने, म अर्को मेथडबाट पनि डाटा एड गर्ने सिकाउँछु है। अनि त्यसपछि बल्ल डाटा भ्यू गर्न सिकाउँछु है हजुरहरूलाई। अर्को मेथड चाहिँ के छ भन्दा यहाँनिर एउटा सानो यो क्याटलग भन्ने देख्नुभयो होला है सबैले। यो क्याटलगलाई क्लिक गर्नुभयो भने चाहिँ यतापट्टि फोल्डर आउँछन् है। यो चाहिँ भोलिको दिनमा आफूलाई कुन मेथड सजिलो लाग्छ त्यही मेथडबाट गर्नु होला। यो चाहिँ अब डाटा कहाँनिर राखेको छु अब सबैलाई थाहा भइहाल्छ होइन। यहाँबाट गएर यसरी ड्र्याग गरेर पनि मिल्छ है हामीले डाटा। यो सेम मेथड हो है। कुन चाहिँ आफूलाई इजी हुन्छ, कुन डाटा चाहिन्छ त्यो डाटा यसरी ड्र्याग गरेर पनि मिल्छ यो क्याटलगमा गएर है। डाटा एड गर्ने मैले दुइटै मेथड हजुरहरूलाई देखाएँ होइन। अब म डाटालाई चाहिँ अब हेर्ने इन्टरप्रेट गर्ने कसरी भनेर अनि सिकाउँछु है। जस्तै अहिलेलाई सुरुमा एउटा डाटामा खेलौँ होइन, सजिलो हुन्छ। नेपालको जिल्लाहरूमा खेलेँ मैले। यहाँनिर भोलिको दिनमा हजुरहरूलाई यो जिल्लाहरूको नाम डिस्प्ले गर्न हुन्छ होइन, अथवा कुनै जिल्लामा मात्र जानु पर्यो, अरू जिल्ला अफ गर्नु पर्यो भने कसरी गर्ने हो यो कुराहरू सिकाउन गइरहेको छु है। यहाँनिरबाट अब मैले तपाईँहरूलाई नाम पत्ता लगाउनलाई यो आइडेन्टिफाई टुलबारबाट पनि भनेको थिएँ अघि। यहाँबाट हेर्न सक्नुहुन्छ भने सुदूरपश्चिम अनि डिस्ट्रिक्टमा बझाङ भनेर आयो है। अर्को जिल्लामा क्लिक गरेँ भने गुल्मी भनेर आयो है। यहाँ यो चाहिँ के गरी आयो भनेर हेर्नुहुन्छ भने यहाँनिर यसमा के के छ भन्ने कुरा छ त्यो मात्र आउने हो नि त हाम्रो। त्यो यहाँ के के छ भन्ने कुरा चाहिँ हाम्रो यो एट्रिब्युट टेबलमा गएर लुकेको हुन्छ है, त्यो डाटामा के छ भन्ने कुरा। यहाँ गएर हेर्नुभयो भने यो नेपालको डिस्ट्रिक्टको सेप फाइलमा चाहिँ एउटा एफआइडी रहेछ। एफआइडी चाहिँ यो सबै फाइलमा अटोमेटिक आउँछ है जिआइएसमा आउँदाखेरि। अनि सेप चाहिँ यो पोलिगन रहेछ, अब्जेक्ट आइडी अनि स्टेट कतिवटा भनेर यहाँनिर डाटा राखेको रहेछ, डिस्ट्रिक्ट अनि कुन प्रोभिन्समा, यो प्रोभिन्स र स्टेटको कोड 1 2 3 भए पनि प्रोभिन्सको नाम त्यति बेला आएको थिएन, नाम प्रोभिन्समा चाहिँ नाम लेख्ने र स्टेटमा चाहिँ स्टेटको कोड लेख्ने, तिनीहरूको क्षेत्रफलहरू कति छ भनेर छ है। हो यही डाटा मात्रै त्यो हाम्रो आईबाट चाहिँ देखाउँछ है। देखाउँदै गर्दा मैले तपाईँहरूलाई अहिलेलाई चाहिँ सिधै डाटा एड गर्न सिकाएँ नि, तर हाम्रो जिआइएसमा डाटा चाहिँ दुई टाइपको हुन्छ है। मैले यो सुरुमा भन्न छुट्याएको छु हजुरहरूलाई होइन। जिआइएसमा डाटा चाहिँ दुई टाइपको हुन्छ, एउटा भेक्टर डाटा भन्छ, एउटा रास्टर डाटा भन्छ। अहिले हामीले गइरहेको चाहिँ भेक्टर डाटा हो है। रास्टर डाटा भनेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले त्यो सेटेलाइट इमेज अथवा पछि त्यो जुन ड्रोनको अर्थ मोजाइकहरू हुन्छ नि तिनीहरू अथवा पिक्सलहरूबाट जुन बन्छ नि तिनीहरूलाई चाहिँ रास्टर डाटा भनिन्छ क्या है। अनि भेक्टरमा पनि फेरि तिनवटा हुन्छन्, एउटा पोइन्ट डाटा, एउटा लाइन डाटा, एउटा पोलिगन डाटा। यो हामीले हेरिरहेको चाहिँ अहिले पोलिगन डाटा हो। पोइन्ट फिचर भनेको चाहिँ थोप्ला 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 थोप्लामा पोइन्ट हुन्छ, त्यो पनि म भोलि सिकाउँछु हजुरहरूलाई होइन। अनि लाइन पनि सिकाउँछु, लाइन त भेरी इम्पोर्टेन्ट हुन्छ किनकि भोलिको दिनमा तपाईँहरूले आफ्नो पालिकाको रोड कति छ भनेर डिजिटाइज गर्नु होला, खोला कति छ भनेर डिजिटाइज गर्नुहुन्छ, क्यानल कति छ भनेर डिजिटाइज गर्नुहुन्छ होइन। त्यो सबै कुरा हामी लाइनमा डिजिटाइज गर्छौँ। अनि जुन कुराको चाहिँ एरिया बढी हुन्छ नि, जस्तै अब वार्डहरू होइन, उता बिल्डिङहरू, त्यस्तो कुरा चाहिँ हामीले पोलिगनमा बनाइन्छ नि त, ती डाटाहरूलाई चाहिँ पोलिगनमा राखेको हुनाले पोलिगन डाटा भनिन्छ। अनि हाम्रो डाटा चाहिँ के के भयो भन्दा पोइन्ट डाटा, लाइन डाटा र पोलिगन डाटा हुन्छन् है। अहिलेसम्म डाटा एड गर्ने त सबैले सिक्नुभयो है। डाटालाई अब यहाँ ओपन एट्रिब्युट टेबल गरेर हेर्दाखेरि यी नै कुराहरू हुन्छन् है। यहाँ चाहिँ के के छन् भनेर यो चाहिँ तपाईँहरूले थप्न पनि पाउनुहुन्छ भोलिको दिनमा। यो यहाँनिर यो चाहिँ नेपाल सरकारले प्रोभाइड गरेको डाटा भएर यति मात्रै छ। भोलिको दिनमा यसमा हामीले अझै फिल्डहरू थप्न पनि पाउँछौँ है, त्यो पनि म सिकाउँछु तपाईँहरूलाई। अहिले चाहिँ तपाईँहरूलाई मैले यसको नाम डिस्प्ले गर्न सिकाएँ है। अब हामीले कुनै पनि कुरामा यिनीहरूको नाम के छ, अब हामीले यहाँ ओपन एट्रिब्युट टेबल गरेर हेर्न अप्ठ्यारो भयो होइन, अथवा हामीले यो आइडेन्टिफाई टुलबार युज गरेर यिनीहरूको नाम हेर्न पर्यो भने यो पनि अप्ठ्यारो भयो भने हामीले चाहिँ अर्को पनि मेथड छ, त्यसलाई चाहिँ क्वेरी मेथड भन्छौँ क्या। क्वेरी गरेर पनि हेर्न सक्छौँ। क्वेरी त हजुरहरूले बुझ्नुभयो है। क्वेरी गर्नको लागि चाहिँ हामीले कहाँबाट क्वेरी गर्ने भन्ने कुरा हुन्छ है। त्यो चाहिँ एट्रिब्युट टेबलमा जान सकिन्छ है। यो एट्रिब्युट टेबल आफूले चाहेको अनुसारले होइन राख्न पनि सकिन्छ साइडमा। यहाँ गएर हामीले सेलेक्ट बाई एट्रिब्युट गऱ्यौँ है। हामीले अब के चाहिँ हेर्न खोज्यौँ ल, सपोज अब हामीले बिगुलाई हेर्ने अथवा दोलखालाई मात्रै हेर्ने भने district equal to get unique भ्यालुजमा गएर यहाँबाट हेर्न सक्यो, दोलखा भनेर पनि लेख्न सक्यो, अथवा यहाँ गएर दोलखा लेख्यो भने पनि आउँछ होइन। र भने हामीले हेरौँ दोलखालाई मात्रै यसले सेलेक्ट गरिदिन्छ है। देखिरहेछ सरहरू?
ठिक छ सर, एकदम।
त्यही त इन्टरेक्सन अब उताबाट पनि गर्नुभयो भनेर सोध्नै नमिल्ने भयो कि कसैले कोहीसँग जिआइएस नभएर है।
होइन, ठिक छ, आजलाई यस्तो गरौँ, यो भोलिबाट चाहिँ अलिकति फरक तरिकाले।
है यो चाहिँ यसरी कुनै एउटा पालिका मात्रै हेर्छु अथवा कसरी जाने भन्नको लागि हो है। अब यसमा सेलेक्ट गरेँ, अब यसलाई मात्र जुम कसरी गर्ने भनेर हेऱ्यो भने होइन, यसमा राइट क्लिक गऱ्यौँ भने जुम टु सेलेक्टेड आउँछ है। यो दोलखालाई मात्रै यसले जुम गरिदियो आफै है। अथवा हामीले यहाँबाट पनि हेर्न सक्छौँ। अब यो 12 मात्रै मलाई जुम गर्नु पऱ्यो भने मैले 12लाई क्लिक गरेर माथि यहाँनिर यो आइकन जुम टु सेलेक्टेड गऱ्यो भने 12 जिल्ला मात्रै पुग्यो है। अथवा भक्तपुर जिल्ला मात्रै हेर्न चाहेर भक्तपुर हेर्न खोज्यो भने जुम टु गऱ्यो भने जान्छ है। अब होइन यसमा जुम गरेँ मलाई होल डाटा हेर्नु छ भन्नुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर एउटा यो ग्लोब आइकन छ नि, यो थिच्नु भने चाहिँ फुल एक्सटेन्ड है। मैले चाहिँ तपाईँहरूलाई सिधै यो टुल नसिकाएर किन डाटातिर गयो भन्ने लागेको होला। डाटा र टुल सँगसँगै सिक्यो भने चाहिँ अलिकति मजा पनि आउँछ क्या। डाटै एड नगरिकन मैले तपाईँलाई ग्लोबले फुल डाटा देखाउँछ भनेको अलिक मजा आउँदैन थियो। त्यो एउटा डाटा यसरी जुम गरेर होइन आफूसँग भएको डाटालाई फुलमा जा भनेर अब हामीले अटोक्याड चलाउनु भएको छ भने जुम टु एक्सटेन्ड गऱ्यौँ भने अथवा जुम अल गऱ्यौँ भने टक्क सबै डाटा देखाउँछ नि। हो यसले चाहिँ त्यही काम गर्छ है। अनि अब यो जुम गर्दै जाँदाखेरि अब आफूलाई सार्नु पऱ्यो भने चाहिँ यो डाटाहरूलाई होइन यहाँनिर यो प्यानको कर्सर पनि छ, यो प्यानलाई क्लिक गरेर यसरी सार्न पनि सकिन्छ है। अथवा यो प्यानबाट नसार्ने भन्नुहुन्छ भने क्लिक गर्नको लागि यो आइकन छ होइन। अनि प्यान चाहिँ माउसको बिचमा थिच्यो भने पनि प्यान हुन्छ। अहिले मेरो सरिरहेछ नि, यो चाहिँ मैले माउसको बिचमा थिचेर पनि सारिरहेको छु यो डाटाहरूलाई। अनि माउसलाई अगाडि पछाडि गऱ्यो भने पनि जुम इन र जुम आउटको फङ्सनहरू यो जिआइएसमा हुन्छ है। अहिले हामीले डाटामा भएको कुरा कसरी हेर्ने भनेर एउटा यो आइडेन्टिफाई टुलबारबाट हेऱ्यौँ, अर्को भनेको यहाँबाट एट्रिब्युट टेबलमा गएर हेऱ्यौँ होइन। अनि एट्रिब्युट टेबलमा भएको डाटालाई कुनै ठाउँमा सर्टेन ठाउँमा जुम गर्ने कसरी भनेर हेऱ्यौँ है। अब म यो डाटाहरूलाई चाहिँ बाहिरी लेभल गर्न पनि सिकाउँछु है। बाहिरी लेभल गर्नको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यही डाटामा गएर राइट क्लिक गर्ने र लेभल फिचरमा गएर अन गरिदिनुहोस् है। यहाँबाट हेर्दाखेरि अटोमेटिकल्ली के आयो भन्दाखेरि सबै ठाउँमा जिल्लाको नाम आयो है। तर कहिलेकाहीँ यसरी अटोमेटिकली नआउन सक्छ। कहिलेकाहीँ के हुन्छ, अब यो केसमा त जिल्ला मात्रै छ त्यही भएर आयो है। जस्तै म यहाँ नेपाल गापा नापा भन्ने डाटालाई अन गरेर हेरेँ भने यसलाई लेभल गरिदिएँ भने के आउँछ, यसमा पनि जिल्लाको नाम आइदियो हेर्नु है। तर गापा नापामा त मैले हेर्न खोजेको गाउँपालिका नगरपालिकाको नाम थियो होइन। हो यस्तै केसमा चाहिँ हामीले चाहेको कुरा लेभल नभएर अर्को कुरा लेभल हुँदा त्यसलाई आफूले चाहेको कुरा लेभल कसरी गर्ने भनेर चाहिँ त्यो पनि हामीले गर्न सकिन्छ है। त्यो चाहिँ कसरी गर्ने भन्नुहुन्छ भने जस्तै अब यो मैले गापा नापाको डाटामा गाउँपालिका नगरपालिका चाहेकोमा जिल्ला आयो नि त, यसलाई अब कसरी गाउँपालिका नगरपालिका बनाउने भनेर सिकाउन गइरहेको छु है। यसको लागि चाहिँ नेपाल गापा नापामा राइट क्लिक गर्ने है, अनि प्रोपर्टिजमा जानुहोस्।
है। यहाँ प्रोपर्टिजमा गयो भने यहाँ टन्नै कुरा आउँछन् है। यसमा जेनरलमा यो चाहिँ के छ भन्दा नाम हो, यो नामलाई हामीले फेर्न पनि सक्छौँ है। जस्तै नेपाल गापा नापालाई मैले चेन्ज गरेर नेपाल गाउँपालिका नगरपालिका लेख्न पनि मिल्यो होइन, र हजुरहरूले जे पनि लेख्न मिल्यो है। यो चाहिँ यहाँबाट जेनरलमा हुन्छ। सोर्समा चाहिँ डाटाको कुन कोअर्डिनेट सिस्टममा छ भनेर भनेको छ है। यो कोअर्डिनेट सिस्टम चाहिँ अलिकति भेगमा हुन्छ र म भोलिको क्लासमा मात्रै बुझाउँछु, तर हजुरहरूलाई चाहिँ वाट्सएपमा मैले नेपाल कोअर्डिनेट सिस्टम भनेर हालिदिइसकेको छु है। भोलि चाहिँ यो पनि यो तिनटै डाटा चाहिँ अनजिप गरेर अनि के रहेछ एकचोटि यसो हेर्न ट्राई गर्नु है। यो कोअर्डिनेट सिस्टम कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा म तपाईँहरूलाई अहिले बिगुने देखाएपछि हजुरहरूले बुझ्नुहुन्छ है। अनि त्यसमा लेभल म सिकाउन गइरहेको थिएँ। लेभलको प्लेसमेन्टहरू माथि राख्ने कि तल राख्ने कि साइडमा राख्ने कि अथवा भर्टिकल राख्ने कि भन्ने कुरो धेरै छ होइन। त्यही भएर यो अरूमा जाँदाखेरि चाहिँ हाम्रो त्यति यो जिआइएस ह्याङ हुँदैन, तर यो लेभल थिचिसक्दाखेरि चाहिँ जस्तो पिसीमा पनि अलिकति ल्याग चाहिँ हुन्छ है। मेरो पनि धेरै स्लो भयो जस्तो छ आज। मैले अर्को पनि जिआइएस खोलेको थिएँ कि त्यही भएर होला, म यो अर्को जिआइएस चाहिँ काटिदिन्छु अहिलेलाई। बल्ल आयो है, लेभल बल्ल आयो है। यहाँ देखियो होला, हजुरले देखिरहनु भएको छ है। यहाँनिर गएर हेर्न सक्यो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। लेभल यो अन गरेको हुनाले यहाँ लेभल अहिले भएको थियो है। लेभल फिल्डमा गएर चाहिँ फर्स्ट डिस्ट्रिक्ट आएकोले गर्दा यहाँ सबै जिल्लाको नाम आएको है। सुरुमा चाहिँ हाम्रो डाटा केमा छ भनेर एट्रिब्युट टेबलबाट देखाएको थिएँ नि मैले, त्यो पनि थाहा पाउनुपर्ने हुन्छ, अथवा यहाँबाट पनि हेर्न सकिन्छ हाम्रोमा के के छ भनेर है। मलाई चाहिँ थाहा छ हाम्रो फर्स्ट गापामा गाउँपालिका नगरपालिकाको नाम छ भनेर, त्यही भएर अहिलेलाई चाहिँ मैले लेभल फिल्डमा गएर सिधै गापा नापामा फर्स्ट गापा राखेँ भने चाहिँ यो अटोमेटिकली जिल्लाको नामबाट ऊ भएर सबै गाउँपालिका नगरपालिकाको नाम आयो है। तर यो कसरी थाहा पाउने सुरुमा त्यहाँ छ भन्ने कुरा चाहिँ यहाँ गएर ओपन एट्रिब्युट टेबल हेर्नुभयो भने नि होइन, यहाँबाट थाहा हुन्छ क्या। अब यो डाटाबेस अहिलेको डाटाबेस जिल्लाकोमा थोरै कुरा थियो है। अब यो डाटाबेसमा तपाईँले हेर्नुभयो भने यसमा त अब फर्स्ट जिल्लाको नाम पनि रहेछ, जिल्लाको कोड पनि रहेछ, जिल्लाभित्रका गाउँपालिका पनि रहेछन् होइन, अनि गाउँपालिका हो कि नगरपालिका हो भनेर पनि रहेछन् होइन, अनि कुन स्टेटमा पर्छ कुन प्रदेशमा पर्छ भनेर प्रदेशको कोड नम्बर पनि रहेछन्, अनि त्यो सबैको क्षेत्रफल पनि रहेछन् है। यहाँ हेर्न सकियो भने अझै यता गयो भने पनि डाटाहरू छन्। यो डाटाहरू चाहिँ अब तपाईँहरूले पनि थप्ने घटाउने गर्न पाउनुहुन्छ होइन है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भोलिको दिनमा तपाईँहरू अब अहिलेलाई त यही पालिकामा हुनुहुन्छ, यही पालिकामा मात्र डाटा राख्दा हुन्छ, तर भोलिको दिनमा अरू पालिकामा पनि सरा हुन्छ अथवा काम गर्दै जाँदा अरू पालिकामा पनि कामहरू सर्टेन कोलाबोरेसनमा गर्नु पऱ्यो भने चाहिँ यो डाटाहरू देशभरिकै राख्दाखेरि एकदमै सजिलो हुन्छ नि त है। यहाँ अहिले तपाईँहरूले देख्नुभयो लेभल हाम्रो छैन भने पनि कसरी लेभल गर्न सकिन्छ भन्ने कुरा बुझ्नुभयो कि फेरि एकचोटि मैले रिपिट गर्नुपर्ने हुन्छ
रिपिटै गरिदिनु होला एकचोटि यो चाहिँ।
है? ल है,
वान सेकेन्ड रिपिटै गर्नु न एकचोटि।
है ल, अहिलेसम्म मैले भएको कुरा सबै एकदम सरसरी भनिदिन्छु है म, ब्याकअपको लागि पनि हुन्छ हजुरहरूलाई होइन। अहिले मैले जस्ट तपाईँहरूलाई आज सिकाएको भनेको एउटा आर्क म्याप खोल्नको लागि होइन। तपाईँले जिआइएस इन्स्टल भइसकेपछि आर्कम्याप खोल्नको लागि यो आर्कम्याप भनेर तपाईँहरू कसैको डेस्कटपमै हुन्छ, कसैकोमा नआउन सक्छ नि त। त्यसो गर्दा सर्च बारमा गएर आर्कम्याप सर्च गरेर खोल्नु होला होइन। खोल्दाखेरि सुरुको होम पेजमा चाहिँ खाली आउँछ है, खाली आउँछ। यो कुनै टुलहरू नहुन पनि सक्छन् है। अहिले यो टेबल अफ कन्टेन्ट पनि नहुन सक्छ ल, मैले यो चाहिँ भन्न छुट्याएको छु होइन। यो पनि छैन भने चाहिँ विन्डोजमा गएर यो टेबल अफ कन्टेन्ट क्लिक गर्नु भने आउँछ है। यो फाइलदेखि हेल्प लेखेकोसम्म चाहिँ सबैकोमा अटोमेटिकली हुन्छ। अनि मलाई मोस्ट प्रोभाब्ली यो सुरुको यो टुलबार छ नि एउटा, यो टुल्स र यसलाई चाहिँ अर्कोलाई चाहिँ स्ट्यान्डर्ड भनिन्छ है। यो दुइटा चाहिँ सबैको जिआइएसमा इन्स्टल हुँदा बाई डिफल्ट आउँछ है। यो पनि आएको रहेनछ भने चाहिँ हजुरहरूको सुरुमा यो लाइन मात्र आएको हुन्छ, यहाँ गएर राइट क्लिक गर्नुहोस् होइन। यहाँबाट त्यो आएको रहेनछ भने सुरुमा यो टुल्स र स्ट्यान्डर्डलाई चाहिँ लिएर आइहाल्नु, किनकि यो चाहिँ हाम्रो एभ्री टास्कमा एभ्रिथिङमा चाहिन्छ है। त्यही भएर सुरुमा यो दुइटा चाहिँ ल्याइहाल्नुपर्छ है। त्यसपछि मैले हजुरहरूलाई फाइल सेभ गर्न सिकाएँ। सेभ गर्न चाहिँ यहाँबाट पनि गर्न मिल्छ अथवा सिधै यो आइकन थिच्नु भने पनि। अहिले चाहिँ मेरो डे वान ट्रेनिङ लेखेको भएर अटोमेटिकली सेभ भयो, सुरुमा चाहिँ यसले सेभ एजको काम गर्छ है। त्यसपछि मैले यहाँनिर अहिले तपाईँहरूलाई यो प्रिन्ट अनि यो कपी पेस्ट केही पनि सिकाएको छैन, एकैचोटि मैले डाटा एड डाटामा गएर डाटा एड गर्न सिकाएँ है। डाटा एड गर्दाखेरि मैले तपाईँहरूलाई यो नेपाल एडमिनिस्ट्रेसन डाटा भन्ने फोल्डर दिएको छु, यहाँको चारैवटा डाटा राख्नु होला एकचोटि है सबैले सुरुमा चाहिँ, अनि त्यसपछि पछि सिङ्गल सिङ्गल डाटा लोड गर्न पनि ट्राई गर्नु है। चारैवटा डाटा राखे तापनि यो टेबल अफ कन्टेन्टमा कुन डाटालाई चाहिँ हामीले भ्यू गर्ने भनेर अन अफ गर्न मिल्छ है। त्यसलाई यो इन्टरेक्टिभ प्लेटफर्म छ, त्यही भएर हामीले चाहिँ राइट लाएर होइन यसलाई अन अफ गर्न मिल्छ। मैले सुरुमा चाहिँ यही जिल्लाको डाटा हालेँ, यसलाई अब जुम इन जुम आउट गर्न चाहिँ माउसको कर्सरबाट हजुरहरूलाई सिकाएँ है। कर्सर इन र आउट गर्दा यसरी एकचोटि जुम इन अर्कोतिर गर्दा जुम आउट हुन्छ है। अथवा त्यसरी गर्न अप्ठ्यारो लाग्यो भने हामीसँग यहाँ जुम इन र जुम आउटको टुल पनि छ। जुम इन गर्नु पऱ्यो भने यो प्लसलाई थिचेर यसो गऱ्यो भने यही एरिया मात्रै जुम इन हुन्छ यसरी होइन। र जुम आउट गर्नु पऱ्यो भने चाहिँ यसरी जुम आउट गर्न पनि सकिन्छ है। अनि डाटालाई दायाँ बायाँ सार्नु पऱ्यो भने चाहिँ माउसको बिचमा थिचेर कर्सरको काम गर्छ, प्यानको काम गर्छ, यसरी सार्न पनि सकिन्छ। अथवा यहाँनिर यो टुल्समा रहेको होइन यो प्यानलाई क्लिक गरेर यसरी सार्न पनि मिल्छ है। काम गर्दै जाँदा यसरी कहिलेकाहीँ डाटा हराउन सक्छ है, यसरी हराउन सक्छ। यहाँ त अन छ तर डाटा हरायो भने तपाईँहरूले यो ग्लोबमा थिच्नु भने पनि तपाईँहरूको सबै डाटा देखिन्छ है। अथवा अब यसरी काम गर्दै जाँदा डाटा हरायो, ग्लोबमा कहिलेकाहीँ अहिले पो थोरै डाटा छ, धेरै डाटा छन् र यहाँ सबै कुरा नदेखा भन्नु पर्यो, एउटा मात्र देखा भन्नु पर्यो भने चाहिँ यसलाई राइट क्लिक गरेर जुम टु लेयरमा जानु भने पनि त्यो सिङ्गल डाटा आउँछ है। यो चाहिँ अहिले चाहिँ सबै चारैवटा डाटा नेपालभरिको भएर यो यस्तो भयो। भोलिको दिनमा एउटा चाहिँ म छुट्टै जिल्लाको एउटा मात्र डाटा राखेँ, अर्को चाहिँ प्रदेशको राखेँ, अर्को चाहिँ नेपालभरिको राखेँ भने एउटालाई मात्र जुम इन गरौँ भन्यो भने त्यसलाई मात्र राइट क्लिक गरेर जुम टु लेयर्समा गएर डाटालाई जुम गर्न सकिन्छ है। मैले त्यो कुरा सिकाएँ। अनि डाटाको बारेमा हेर्नको लागि अहिलेसम्म मैले तपाईँहरूलाई सिकाएको आइडेन्टिफाई टुलबार मात्रै छ है। यहाँ सबै टुलबार म बिस्तारै सिकाउँदै जान्छु। आइडेन्टिफाईबाट यसरी क्लिक गरेर पनि डाटाको डिटेल हेर्न सकिन्छ एउटा मेथडबाट है। अर्को मेथडबाट चाहिँ सिधै हामीले होल डाटाबेस भन्छौँ होइन, त्यो हेर्नको लागि चाहिँ ओपन एट्रिब्युट टेबलमा गयो भने होइन त्यो डाटामा के के छ सबै कुरा इन्डिभिजुअली हेर्न सकिन्छ। र यहाँबाट पनि सिङ्गल एउटा डाटा मात्रै हेर्छु भन्नको लागि चाहिँ त्यो डाटा अब मैले सपोज अब डोटी हेर्छु भन्यो भने चाहिँ यहाँ डोटीमा गएर यसरी गरेर जुम गर्न पनि सकिन्छ। Zoom to layer, zoom to layer गर्दा त्यो आएन भनेपछि मैले यसलाई चाहिँ हटाउन पनि सक्छु है। अहिले हेर्न सकियो डोटीमा गएछ है, यसलाई साइडमा राख्न पनि सकिन्छ। अनि होइन यसरी गर्दिनँ म, यसरी गर्दा कहिलेकाहीँ यहाँ पो थोरै डाटा छ होइन, जिल्ला पो 77वटा छन्, मैले यसरी तलमाथि लगेर डोटी खोजेँ होइन। अब गाउँपालिका खोज्दा त 755 हुन्छन् होइन, यसरी तलमाथि गरेर खोज्दा मलाई अप्ठ्यारो हुन्छ भन्नुहुन्छ भने चाहिँ यो टेबल अप्सनमा गएर सेलेक्ट बाई एट्रिब्युटमा गएर क्वेरी गर्न पनि मिल्छ है। जस्तै यहाँ डिस्ट्रिक्ट इक्वल टु होइन, मैले डोटी उताबाट सेलेक्ट गरेको थिएन, यहाँ पनि हेर्नु भने अब टन्नै आउँछ नि। मैले डोटी यहाँबाट छान्न पनि मिल्यो, अथवा गोटुमा गएर डोटी लेखेँ भने पनि डोटीमा गइदिन्छ। यसलाई डबल क्लिक गरेर एप्लाई गरेँ भने डोटी सेलेक्ट हुन्छ है। यो चाहिँ थोरै डाटामा यसरी गर्न सक्यो, तर धेरै डाटा हुँदा हामीले यहीँबाट गर्छौँ, किनकि अहिले पो 755वटा ऊ छ होइन। भोलिको दिनमा हामीले त्यहाँभित्र पनि गएर वार्डमा गएर क्वेरी गर्नुपर्ने हुन्छ, त्यहाँभित्र पनि गएर कुनै बाटोमा गएर क्वेरी गर्नुपर्ने हुन्छ होइन। त्यही भएर यो क्वेरी चाहिँ एकदमै इम्पोर्टेन्ट छ, अलिकति भास्ट पनि हुन्छ हजुरहरूलाई होइन, तर इम्पोर्टेन्ट पनि छ है।
यो चाहिँ डाटा हेर्न मात्रै यताबाट सिकाएँ हजुरहरूलाई, अहिले डाटालाई हेर्न र जुम गर्न है। अनि यही कुरा चाहिँ मैले अब पर्सनल्ली यहाँ लेबल गर्न पनि सिकाएको थिएँ। कालो चाहिँ सबै अहिले डिस्टर्ब भइरहेको रहेछ। यसलाई लेबल गर्नको लागि चाहिँ होइन सिम्पल, यसमा राइट क्लिक गरेर पनि लेबल गर्न सकियो हामीले एउटा मेथडबाट। लेबल गर्दा यो सही आएको छ जिल्लामा, किनकि जिल्लामा यही डिफल्टमा राखेको थियो होला होइन। तर गाउँपालिकाको केसमा अहिले चाहिँ मैले लेबल गरेँ भने आउँछ होला, तर सुरुमा चाहिँ आएको हुँदैन है। यहाँ पनि मैले फेरि डाटा हटाएर राखेकोले गर्दा आएको छैन है। यसलाई चाहिँ अब सही तरिकाले लेबल गर्नको लागि चाहिँ लेबल अप्सनमा जानुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो प्रोपर्टिजमा हुन्छ है। मैले लेबल प्रोपर्टिजमा लेबलमा भएकोले गर्दा यो टाइम लागिरहेछ। म तपाईँहरूलाई आज चाहिँ नेपालको डाटाहरू सबै एड गर्न अलिकति हेर्न र बिगुको पनि डाटा एड गर्न र अलिकति हेर्नलाई सिकाउँछु होइन। भोलि चाहिँ अलिकति लामो सेसन पनि गरौँ हामीले होइन। र भोलि चाहिँ एकचोटि आज गरेको कुरा सबैले एकचोटि हेर्नु पनि सिम्पल कुरा छन्, डाटा एड गर्न, जुम इन जुम आउट, डाटालाई सार्न होइन, अनि डाटालाई लेबल गर्न मात्र सिकेको छौँ हामीले होइन।
ओके।
म चाहिँ भोलि एउटा हजुरहरूले सबैलाई एउटा थ्योरी जस्तो एउटा पिडिएफ पनि सेयर गर्छु, त्यहाँ चाहिँ अलिकति डिटेलमा यो हरेक आइकनको बारेमा मैले लेखेको हुन्छु होइन। अनि त्यो चाहिँ मैले पहिला ट्रेनिङ दिँदाहरू पनि बनाएको थिएँ क्या, मलाई नापी विभागबाट पनि ट्रेनिङ दिन धेरै ठाउँमा पठाइरहेको हुन्छ होइन। त्यसो गर्दा मैले एउटा म्यानुअलहरू चाहिँ बेसिकको र एडभान्सको छुट्टा छुट्टै पनि बनाएको छु। त्यो बेसिकको सबै म्यानुअल तपाईँहरूलाई हालिदिन्छु होइन। त्यहाँनिर चाहिँ हरेक कुराहरू अहिले मैले सर्टकटमा भने पनि त्यो चाहिँ अलिकति डिस्क्रिप्सनमै लेखेको छु क्या हरेक टुलको बारेमा मैले होइन। त्यो कुरा एकचोटि हेर्नु होला भोलि, मैले क्लास सकिने बित्तिकै हालिदिइहाल्छु हजुरहरूलाई। यो लेभल चाहिँ अलिकति मेरोमा मात्र होइन, भोलि तपाईँहरूकोमा पनि ह्याङ हुन्छ, नआत्तिनु होला, अलिकति प्यासेन्स राखेरै गरिदिनु है। तर एकचोटि यो लेभल चाहिँ अब हामीले सही कुरा लेभल हुनुपर्छ भन्ने कुरा भोलिको दिनमा के हुन्छ भन्दा अब सर्वे गर्छौँ हामीले टोटल स्टेसन अथवा जिपिएसबाट अथवा हरेक कुरा डाटालाई त हेर्नु पऱ्यो नि त। त्यहाँनिर त अब सुरुमा आइदिएर अब हाउस कर्नर लेखेको हुन्छ अथवा बिल्डिङ लेखेको हुन्छ होइन, अथवा इलेक्ट्रिक पोल लेखेको हुन्छ, रोड एज, रोड सेन्टर, खोला नाला लेखेको हुन्छ। सही कुरा लेभल गर्न त सिक्नुपर्ने हुन्छ हामीले होइन। त्यही भएर चाहिँ मैले यो यसलाई अलिकति फोकस गर्न खोजेको। यो लेभल फिल्डमा छ नि, के लेभल गर्ने भन्ने कुरा चाहिँ यहाँ लेखेको हुन्छ है। अहिलेलाई मैले गाउँपालिकाको नाम चाहेँ, जुन चाहिँ अहिले डाटाबेसमा हेर्दाखेरि यो भित्र थियो, यसलाई सिधै ओके गर्दा पनि हुन्छ अथवा एप्लाई गरेर ओके गर्दाखेरि पनि हामीलाई चाहिएको कुरा लेबल गर्न सिक्यो है हामीले। अहिले किन आएन त, आयो आयो है
त्यही हो, त्यही हो।
है। अब मैले तपाईँलाई अहिले डाटा यति एड गर्न सिकाएँ, अब अर्को पनि डाटा एड गर्न सिकाउँछु है, जुन चाहिँ मैले पठाएको अर्को फोल्डरमा छ। तपाईँहरूको एक ग्रुपमा हेर्नु भने बिगु डाटा भनेर छ होइन, त्यो फोल्डर पनि यहाँ पनि मैले त्यही लेखेको छु कि भोलिको दिनमा तपाईँहरूलाई भिडियो हेर्दै गर्न गाह्रो नहोस् भनेर होइन। तपाईँहरूलाई मैले बिगु डाटा, नेपाल एडमिनिस्ट्रेसन डाटा र नेपाल कोअर्डिनेट सिस्टम दिएको छु। यो सेकेन्डरी डाटा चाहिँ दिएको छैन, यो चाहिँ भोलि मात्रै दिन्छु होइन। यो बिगु डाटा भन्नेमा हेर्नुभयो भने यहाँनिर कन्टुर मात्रै दिएको छु मैले तपाईँहरूलाई है। यो चाहिँ यहाँ हेर्नु फ्याट्टा आएन होइन, डाटा त्यहाँ राइट लागेको छ, तर यहाँ किन आएन भन्नुहुन्छ भने यो नेपालभरिको थियो अहिले होइन स्क्रिन, अहिले यो डाटाको चाहिँ त्यहाँनिर जुम पुगेन है, यहाँ स्केल हुन्छ है। यहाँनिर हामीले अब
डाटा यस्तो कन्ट्रोल।
है यो कन्टुर हो, यो कन्टुर अलिकति भिजुअलाइज भएन होला है कहाँनिरको भनेर, त्यो चाहिँ म तपाईँलाई भिजुअलाइज पनि गराइदिन्छु होइन। यो चाहिँ मैले बिगु डाटाभित्र राखिनँ अर्थ मोजाइकलाई, किनकि अर्थ मोजाइकको सेप पनि अलिकति ठुलो छ र त्यो तपाईँहरूसँगै होला है अर्थ मोजाइकको डाटा है, नभए हाम्रो विक्रम सरसँगै लिएको मैले पनि, हजुरहरूले पनि उहाँसँगै लिनु होला। हो यो अर्थ मोजाइक अब अलिकति चाहिँ भिजुअलाइज भयो होला है। जस्तै कन्ट्रोल अफ गऱ्यो भने यो तपाईँहरूले ड्रोनको ट्रेनिङ लिनुभएको ठाउँ यही होला होइन सायद
ठिक हो, ठिक हो।
है। जस्तै यही कन्टुर तपाईँले उता कम्प्युटरमा चलेन भन्नुहुन्थ्यो नि, त्यो मेरो पनि कम्प्युटरमा चल्दैन है, किनकि त्यो यहाँ देखाइदिइहाल्छु म तपाईँहरूलाई, त्यो अलिकति यो सफ्टवेयर फ्रेन्डली नै हुन्छ नि होइन। यहाँ गएर हेर्नु भने मेरोमा पनि यो देखिँदैन है।
तर हामीलाई यसलाई जिआइएसबाट चाहिँ इजिली भिजुअलाइज गर्न सकिन्छ क्या। मेरा पनि यस्तै आउँछ हेर्नु है, यो मेरो अस्ति भर्खर किनेको एकदम हाई स्पेक्सवालै ल्यापटप हो होइन, तर मेरोमा पनि यस्तै देखिन्छ किनकि यो हाई डाटा हुन्छ होइन। यस्तो यस्तो पनि आएको थियो कि थिएन विक्रम सर तपाईँले हेर्दा?
आएको थियो, किन आएको थियो सर?
हो, यस्तै ब्लर देखिन्छ, तर यही कुरा जिआइएसमा हेऱ्यो भने चाहिँ होइन कस्तो क्लिन छ होइन। हो, त्यसलाई चाहिँ त्यो फाइलै यस्तो हो कि जिआइएसहरू अटोक्याडहरू जस्ता सफ्टवेयरहरूको लागि मात्रै अलिकति सजिलो हुन्छ क्या, हो क्ल्यारिटी आउँछ क्या।
अलिक क्ल्यारिटी चाहिँ आउँछ यसमा।
अब भोलिको दिनमा म तपाईँहरूलाई चाहिँ के हुन्छ भन्दा यही डाटामा टेकेर होइन, यहाँनिर भएका बिल्डिङहरू, यहाँनिर भएका बाटोहरू, यहाँनिर भएका खोल्सीहरू, यहाँनिर भएका रुख बिरुवाहरू, यहाँनिर भएको कृषि क्षेत्रहरू होइन, हो यो सबै छुट्याउन लाउँछु र हो त्यसैको नक्सा बनाउन लाउँछु। यो चाहिँ किन भन्दा भोलिको दिनमा तपाईँहरूले अब तपाईँहरूसँग ड्रोन छ होइन, भोलिको दिनमा आफै सर्वे गरेर त्यसलाई नक्सा बनाउन पनि सक्नुभयो।
हो।
म यसमा मात्रै होइन, भोलिको दिनमा तपाईँहरूसँग टोटल स्टेसन होला, टोटल स्टेसनको डाटालाई पनि कसरी जोड्ने, कसरी नक्सा बनाउने होइन। अनि भोलिको दिनमा टोटल स्टेसन भएन भने हामी सबैसँग मोबाइल त हुन्छ होइन, मोबाइल सबैको मोबाइलमा जिपिएस छ, हिँड्दा हिँड्दै आफूले ट्रेकिङ गएको ठाउँहरूको नक्सा बनाउनु पऱ्यो होइन, अथवा केही पालिकाकै कुनै डिपिआरहरू खोल्नु पऱ्यो अथवा टेन्डरहरू खोल्नु पऱ्यो भने पनि हामीले स्टडी एरिया भनेर त टियुआर बनाउँछौँ नि त, त्यो टियुआरमा नक्सा राख्नु पऱ्यो भने कसरी बनाउने भन्ने कुरा भोलि सिकाउँछु होइन।
अँ,
अब हजुरहरूले अब पालिकामा ठेक्काहरू खोल्नुहुन्छ न, अनि डिपिआरहरू खोल्नुहुन्छ अथवा कुनै कन्सल्टिङ कामहरू खोल्नुहुन्छ, त्यसमा त स्टडी एरियाहरू भनेर पनि एउटा राख्नुहुन्छ नि त। तर प्रायः चाहिँ के छ भन्दा हामीले गुगलमा जाने, बिगु गाउँपालिका खोज्ने, गाउँपालिकाको टक्क नक्सा राख्ने, अनि यो वार्ड अथवा कुनै वार्डको नक्सा राख्ने गर्छौँ भने स्पेसिफिक प्रोजेक्टको चाहिँ राख्दैनौँ होइन। तर त्यो बनाएर राख्नु भने चाहिँ अलिकति ब्युटिफिकेसन पनि देखिन्छ क्या हजुरहरूले बनाएको रिपोर्टहरूमा, हो त्यो बनाउन सिक्छौँ होइन। अहिले चाहिँ मैले तपाईँहरूलाई के गर्ने, अर्थमोजाइक लोड गर्न सिकाएँ। यो अर्थमोजाइक चाहिँ मैले पठाएको छैन है तपाईँहरूलाई, भोलि ए सरले त एड गर्नुभयो मैले चाहिँ पाइनँ भन्नुहुन्छ होला। बिगु डाटाभित्र यो कुनै भित्र पनि अर्थमोजाइक छैन। अर्थमोजाइक चाहिँ अलिकति ठुलो साइज हुने भएकोले मैले पनि सर विक्रम सरसँग हार्ड डिस्कमा लिएको थिएँ होइन, हजुरहरूसँग होला भन्ने मेरो आशा, नभए सरसँगै लिनु होला है। हजुरहरूलाई मैले कन्टुर चाहिँ पठाइदिएको छु है सबैलाई। अब अघि भने जस्तै यो कन्टुरको पनि यहाँ त अहिले त लाइन मात्रै देखियो नि त हामीले होइन, सबै डाटामा केही न केही इन्फर्मेसन त हुन्छ, यो कन्टुरमा पनि केही न केही इन्फर्मेसन छ। त्यो कहाँबाट हेर्ने भन्नुहुन्छ भने ओपन एट्रिब्युट टेबलबाट हेर्ने है। यहाँ हामीले हेर्न सक्छौँ आइडी रहेछ, सेप रहेछ, अनि एलिभेसन छ। भनेपछि कन्टुर भनेको त के हो, एलिभेसनकै प्रोफाइल हो नि त है। यो कुन लाइन कति हो भन्ने कुरा हामीले यहाँनिर आई थिचेर यसरी पनि पत्ता लगाउन सक्छौँ, अथवा हामीले यसलाई यहीँ लेबल गर्न पनि सक्छौँ है। लेबल गर्नलाई राइट क्लिक गरेर यो लेबलमा अन गऱ्यो भने पनि लेबल आउँछ। तर अब यो सही लेबल आयो कि गलत लेबल आयो भन्ने कुरा जहिले पनि इम्पोर्टेन्ट हुन्छ। त्यहाँ कन्टुर यो यति होला त, 140, 122, 91, 92 यस्तो होला त होइन है। यो चाहिँ केबाट लेबल भयो, मलाई जहाँसम्म लाग्छ एफआइडी अथवा नम्बरबाट लेबल भयो। कन्टुरलाई त हामीले एलिभेसनबाट लेबल गर्नुपर्ने हुन्छ। जसरी अघि हामीले गापा नापामा गएर लेबल चेन्ज गरेको थियौँ, यसमा पनि हामीले त्यसरी नै चेन्ज गर्नुपर्ने हुन्छ है। लेबलमा गएर एलिभेसन राख्यो भने चाहिँ सही आउँछ। मैले अहिले तपाईँहरूलाई यो हाम्रो क्लास सेसन सकेपछि एउटा पिडिएफ सेयर गर्छु, त्यसमा चाहिँ यो डाटाहरूको बारेमा छैन, अहिले चाहिँ एकदमै टुलहरूको बारेमा मात्रै हुन्छ, त्यो पनि एकचोटि हेर्नु होला होइन। यो सबै टुलहरू अहिलेलाई मैले टुल्स र स्ट्यान्डर्ड्सको मात्र अलिअलि टुल देखाएको छु भने त्यहाँ चाहिँ सबै टुल्सहरू डिटेलमा राखिदिएको छ होइन। अनि त्यो चाहिँ एकचोटि हेर्नु होला। त्यो चाहिँ के हुन्छ भन्दा हाम्रो 7-8 दिनकै कोर्स सेड्युल गरेको हुन्छ, त्यही भएर अलिकति डेप्थमा पनि राखेको छ क्या हामीले त्यहाँनिर। यो लेभल चाहिँ अलिकति स्लो नै हुन्छ है। ल बल्ल खुल्यो। हो, लेभल फिल्ड चाहिँ हाम्रो आइडीबाट लेभल भएको रहेछ र यो 99 100 60 65 आएको रहेछ होइन। हाम्रो चाहिँ यसलाई एलिभेसनबाट लेभल गऱ्यो भने बल्ल अलिकति भिजुअलाइज गर्न सजिलो हुन्छ है। कुन ठाउँ अलिकति होचो र कुन ठाउँ अलि अग्लो भन्ने कुरा यो लाइनले मात्र बुझाएको थिएन नि त, अब चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ। जस्तै यो ठाउँहरू 2440तिर रहेछ भने माथिको ठाउँहरू हाम्रो 2545मा भनेपछि त हो 100 मिटरकै फरक रहेछ झन्डै। यो अर्थ मोजाइक हेऱ्यौँ भने यो तलका ठाउँहरू कति एलिभेसनमा छन्, यो माथि कतिमा छन् भन्ने कुरा ट्याक्कै देखेको छ है। यो कन्टुर अहिले मैले लोड गरे तापनि भोलिको दिन यो कन्टुर कसरी निकालिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउँछु है। आजको अहिलेसम्मको गरेकोमा के के कन्फ्युजन छ त सरहरू? ल यसो अलिकति डिस्कसन पनि गर्नु पर्यो।
हजुर हजुर सर,
अहिलेसम्म हेरेकोमा हाम्रो के के कन्फ्युजन छ त सर?
यो कन्फ्युजन अब भोलि यो रेकर्ड पठाइदिनु, त्यस पछाडि आफै कम्प्युटरमा हाल्नुपर्छ, अनि त्यसपछि थाहा हुन्छ सर कन्फ्युजन।
है? त्यही त मैले अहिलेलाई हजुरहरूलाई कन्टुर एड गर्न सिकाएँ, नेपालको गापा नापाहरू एड गर्न सिकाएँ है। तर यो कन्टुर कसरी आयो भन्ने कुरा चाहिँ सिकाएको छैन है, त्यो चाहिँ म सिकाउँछु।
हजुर
डेमबाट कन्टुर कसरी बनाउने भन्ने कुरा पनि सिकाउँछु हजुरहरूलाई होइन।
हजुर,
अहिले चाहिँ यस्तो हो कि हजुरहरूले पनि एकजनाले चाहिँ अथवा एउटा ग्रुपमा बसेर ल्यापटप लिएर बस्दिनु भयो भने चाहिँ होइन, अलिकति
ल्यापटपमा पनि त्यस्तै हुन्छ क्या, स्लो हुन्छ पुरै। त्यो भइसकेपछि भोलिलाई चाहिँ अब त्यो आज गरेको कुराहरू म आफै पनि भोलि दिउँसो चाहिँ एकचोटि त्यसलाई ट्राई गरौँ, त्यसको फल्टहरू म खोजौँला। यो कारणले चाहिँ यसरी भन भनेर तपाईँले म कोअर्डिनेसन वाट्सएप गरौँला, अनि यो कुरालाई सल्भ गर्ने हुन्छ बेलुका त्यही अनुसार गरौँला। भोलिबाट चाहिँ मिलाएर गरौँला सर। त्यो सबैजना अहिले एकदम अहिले सबैको टाइम त्यस्तै भएर हो कि
त्यही त कुन टाइममा चाहिँ हजुरहरूलाई अलिकति सहज हुन्छ त्यो पनि भन्नु नि त। ल आज डिस्कस गरौँ होइन, त्यही अनुसार भोलि चाहिँ सबैजना एभाइलेबल हौँ
सहज हुने टाइम त यही हो हुन त। अब कोही बेला काम हुन्छ क्या सबैको, अब अहिले टाइम पिक टाइम छ, को को कहाँ हुन्छ, कोही फिल्डमा हुन्छन्, कोही कहाँ हुन्छन्। अब आदि कोही फिल्डमा भयो के गर्ने, त्यो भिडियो चाहिँ सबैको बनाऊ
है। ल म अलिक हुन्छ ल अलिकति मैले ऱ्यापअप चाहिँ गर्न खोजेँ।
त्यसरी गरौँ सर।
यो सबै डाटाहरू मैले यहाँ एड गरेँ नि होइन, भोलिको दिनमा मैले अब खोल्दाखेरि यहीँबाट सुरु होस् भन्ने चाहना हुन्छ नि त सबैलाई।
हजुर
आफूले कुनै काम गर्दै गर्दा टुङ्गाउँदाखेरि पनि होइन, सिधै काट्नु भयो भने चाहिँ तपाईँहरू के हुन्छ भोलिको दिन यो सबै कुरा नआउन सक्छ है। हामीले सुरुमै प्रोजेक्ट सेभ गर्न सिकाएँ नि त मैले, खाली हुँदै सेभ भएको छ, त्यसो गर्दा सुरुमै काट्नु भने तपाईँहरूको पनि खाली हुँदै आउँछ क्या। त्यही भएर जहिले पनि काट्नु अगाडि यहाँनिरको यो सेभ बटन चाहिँ थिचिदिनु होला क्या। सेभ बटन थिच्नु भने भोलिको दिनमा यो सबै कुरा जति हाल्नु भएको छ नि, अनि जति कुरा मैले यो लेभलहरू अहिले मिलाएँ नि प्रोपर्टिजमा गएर, यो चाहिँ अटोमेटिक सेभ भइसकेको हुन्छ क्या भोलि आउँदाखेरि तपाईँहरूको है। है म भोलिको क्लास चाहिँ यहीँबाट सुरु गर्छु होइन, त्यसमा चाहिँ म अझै पनि धेरै डाटाहरू एड गर्न सिकाउँछु।
हजुर
जस्तै मैले आज चाहिँ गरिनँ, भोलि तपाईँहरूलाई यसो शनिबार छ होइन, फुर्सद भयो भने त्यो सेकेन्डरी डाटा भन्ने मैले जुन पठाएको छु नि त्यो पनि हेर्नु होला।
हजुर हजुर
त्यो हेर्दाखेरि तपाईँलाई अलिकति रमाइलो पनि हुन्छ क्या, किनकि त्यहाँनिर चाहिँ मैले नेपालभरिको होइन, यो सरी यो पठाएको छैन ले, अहिले म हालिदिन्छु, नेपालभरिको रोड र रिभर राखिदिएको छु है।
हजुर।
यो हेर्दाखेरि यहाँ चाहिँ रोड यहाँ पऱ्यो भनेर हेर्नु होला, यो केही छैन, यो नेपाल सरकारले सबै रोड डिजिटाइज पनि गरेको छैन होइन। जुम टु लेयर गरेर हेऱ्यो भने नेपालको रोड हेर्नु त हो, नेपालमा त साँच्चै विकास भइरहेछ, रोड नेटवर्क यत्रो बनिसकेको छ भनेर देखिन्छ है। यो चाहिँ रोडको डाटा हो है नेपाल सरकारसँग भएको। तर यसो हेऱ्यो भने रोडभन्दा फेरि खोला नाला एकदमै बढी छ नेपालमा, हेर्नु त यहाँ होइन। यसलाई यहाँबाट कलर चेन्ज गर्न पनि सकिन्छ है। अलिकति मैले तपाईँहरूलाई आज सिकाएको छैन। जस्तै अघि मैले भने नि यो सबै डाटा बक्समा किन छन्, यो डाटा लाइनमा किन छन् भन्दाखेरि चाहिँ अघि मैले चुस्स भनेको थिएँ नि, डाटा भनेको पोइन्ट लाइन पोलिगन हुन्छ भेक्टर डाटामा भनेको थिएँ होइन। यिनीहरू चाहिँ बक्समा भएका भनेको
यो होल लेटर चाहिँ कसरी लिएको, लिँदाखेरि लिने मान्छेले चाहिँ कसरी लियो यो?
यो त के टोटल स्टेप
जस्तो रोडको लिने मान्छेले कम्प्लिट ड्रोनबाट टेक गरे हो कि माथि जस्तो
होइन नि, यो तपाईँहरूलाई
स्याटेलाइट टेक गर्यो कि कसरी एरियल सर्वे गर्यो कि कसरी लिएको यो?
यो सजिलो उपायमा भन्ने तपाईँहरूलाई गुगल अर्थ त सबैलाई थाहा छ है, गुगल अर्थबाट पनि लिएको हुन्छ है। गुगल अर्थ जस्तै एउटा ओपन सोर्स एउटा ओएसएम रोड भन्ने छ है, ओएसएम भन्ने छ क्या है, ओएसएम म्याप भन्ने सुन्नु भएको छ। त्यसमा चाहिँ संसारभरिबाट सबैले डिजिटाइज गरिरहेको हुन्छ कि आफ्नो गाउँठाउँ घरहरू फ्रिली एभाइलेबल हो क्या त्यो।
हजुर
होइन।
हजुर।
जस्तै गुगल म्यापले पनि गुगल म्यापमा भएका सबै कुराहरू कहाँबाट आउँछ त? एउटा अफिस खोलेर अफिसले आफ्नो लोकेसन हालिसके त गुगल म्याप अपडेट भएको देखिन्छ नि हामीले। त्यो गुगलले हामीलाई त्यसरी सजिलै दिएको छैन नि।
हो।
तर ओएसएम भन्नेमा चाहिँ सबैले इजिली कहाँ बाटो छ, कहाँ खोला छ, कहाँ कुन अफिस छ होइन, कहाँ कुन अफिस सर्यो भनेर इजिली संसारभरि सबैले अन अफ गरेर खेल्न मिल्छ क्या।
हो। हजुर।
हो त्यो इन्फर्मेसनहरू त्यहाँ हालेको हुन्छ र त्यहाँबाट यसले लिन्छ होइन। अथवा धेरै मेथड छन् क्या। अझ जस्तै यहाँ तपाईँले हेर्नुभयो भने एड डाटामा यहाँ छ भने अर्को एड बेस म्याप छ नि, यो पनि हेर्नु ल।
हजुर।
यो हेर्नु भने तपाईँले संसारै यहाँ देख्नुहुन्छ क्या। इमेजरीमा जानुभयो भने होइन, सेटेलाइट म्याप भन्नुहुन्थ्यो नि, एक किसिमको सेटेलाइट म्याप यहीँ छ तपाईँहरूको। तर यो गर्न चाहिँ एकदमै हाई लेभलको स्पिड भएको नेट चाहिन्छ होइन, किनकि यहाँ हेर्नु ल अहिले आउनै टाइम लाग्छ।
हजुर।
यहाँ चाहिँ तपाईँहरूको अहिलेको यो ठाउँ बिगु छ नि, तपाईँलाई ड्रोनबाट खिच्नुभयो नि, ड्रोनबाट नखिच्दा पनि आउँछ।
हजुर।
अब हेर्नु यी आयो नि होइन, यो चाहिँ अहिले एकदमै हाई छ।
अँ।
अब म बिगुमै गरेर देखाइदिएँ भने जस्तै अब यो त मेरो बिगुको डाटा हो, बिगु गुम्बा भएको, जुम टु लेयर यो ठाउँमा गएँ नि त, यो डाटा तपाईँहरूले ड्रोनबाट सर्वे गर्नुभयो होइन। हो यही डाटा चाहिँ हेर्नु यहाँ गुगलको डाटा पनि एभाइलेबल छ है यी, तर अलिकति ब्याकडेटको हुन्छ अलिकति
अँ। ए, हामीले गुगलमा गएर हेऱ्यौँ त्यो डेटा।
है। हेर्नु नि, देख्नु नि, त्यही ठाउँमा झन्डै झन्डै मिल्न आयो हो नि होइन, उस्तै उस्तै छ नि।
अँ।
हेर्नु त, यो चाहिँ अलिकति ब्याकडेटमा गएर यो बिगुको डाटा छ। हो यसलाई चाहिँ सार्नको लागि नेटको स्पिडमा डिपेन्ड हुन्छ है, यो चाहिँ कम्प्युटरको स्पिडमा होइन, यो चाहिँ तपाईँहरूको राउटर नेटको स्पिडमा डिपेन्ड हुन्छ होइन। तर यो चाहिँ अलिकति प्रेजेन्ट अप टु डेट हुँदैन क्या, उनीहरूले यो प्रेजेन्ट अप टु डेट पनि हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले किन्नुपर्ने हुन्छ क्या, फ्रीली एभाइलेबल दिँदैनन्। तर यसबाट पनि हामीले ड्रोनमा लिए जस्तो यो कन्टुर चाहिँ बनाउन मिल्दैन है। फेरि यो कन्टुर चाहिँ छ नि, हो यहाँ पनि हेर्न सक्यो नि, यो कन्टुर झन्डै झन्डै मिल्न आयो नि। यहाँ चाहिँ माथिको भेगहरू यस्तो छ, तलको भेगहरू यस्तो छ होइन, भिरालो छ, जति बाक्लो भनेको त्यति भिरालो, जति यो पातलो छ त्यो चाहिँ अलिअलि सम्म जस्तो हो क्या।
अँ।
जतिसम्म यहाँ ग्याप आयो भनेपछि यो चाहिँ अलिकति सम्म ठाउँ हो है। हो यो वर्ल्ड इमेजरी खोल्नु भने यहाँबाट हेर्न सक्नुहुन्छ। अब यसमै गएर हेर्नु हो भने बेस म्यापमा हेर्नु यहाँ सबै ठाउँको यसले लिन्छ है। जस्तै यो चाहिँ गुगलबाट लिन्छ है इमेजरी भनेको, इमेजरी विथ लेभल भनेको चाहिँ ठाउँको नाम पनि आउँछ यहाँनिर, गुगलमा भएको ठाउँको नाम हुन्छ नि त्यो पनि लिन्छ।
उम्।
हो यो ओएसएम भन्ने कुरा चाहिँ यहाँबाट आउँछ है स्ट्रिट। जस्तै यसमा चाहिँ हो यो चाहिँ तपाईँहरूले छुट्टै ओएसएम भनेर सर्च गरेर त्यहाँ गएर एकाउन्ट बनाएर होइन तपाईँहरूको पालिका तपाईँहरूको गाउँमा भएको घरहरू यताउति हेर्नु भने पनि आउँछ होइन। आफ्नै घर राख्नु भने पनि घर खोज्न मिल्छ क्या, संसारभरिबाट खोज्न मिल्छ। तपाईँले यहाँ चेन्ज गर्नुभएको कुरा संसारको अरू कुनामा अहिलेको अहिले अपडेट भइसकेको हुन्छ कि ओएसएममा चाहिँ
हामीले चेन्ज गरिदियो भने हुन्छ।
हुन्छ। तर कसैलाई चित्त बुझेन भने कमेन्ट लेखेर अनि तपाईँको हटाइदिन्छन् क्या। ओएसएममा चाहिँ एकदमै सजिलो छ। यो ओएसएममा चाहिँ रोड रिभरहरू सबै डिजिटाइज भइसकेका हुन्छन्। अनि प्राय नेपाल सरकारले पनि होइन एक किसिमको चाहिँ यो पहिला एकचोटि विदेशी सहयोगमा ड्रोनहरू लाइडारहरू उडाएर होइन अनि सर्वे गर्दाखेरिको डाटाहरू हो कि यो रोड नेटवर्क भनेको। यो रोड नेटवर्क हेर्नु भने बिगुवा पनि अहिले 5-6 वर्षमा त धेरै रोड बनाइसक्नु होला तपाईँहरूले होइन। यो मिल्न आउँदैन क्या फेरि अलिकति के चाहिँ मिल्न आउँदैन भन्दा धेरै काम भइसकेको हुन्छ होइन, यहाँ चाहिँ थोरै रोड देखिन्छ क्या। हो यो रोडहरू चाहिँ अब हजुरहरूले त्यहाँ डिजिटाइज गर्नुपर्ने हुन्छ क्या। त्यो पनि कसरी गर्ने भनेर म सिकाउँछु, अहिले चाहिँ भासतिर नजाउँ होइन। यो अलिकति यसो रमाइलो पक्ष पनि देखाइदिएको, काम गर्दै जाँदा कस्तो कुरा हेर्न सकिन्छ भनेर होइन। भोलिलाई चाहिँ यति समय कुरा सबैले एकचोटि प्र्याक्टिस गर्नु होला होइन। सुरुमा चाहिँ के मिसिङ छ, हामीले के सिक्न अलिकति फास्ट भयो अथवा के छुट्यो भन्ने कुरा भोलिको सुरुको सेसनमा डिस्कस गरौँ होइन। अनि त्यसपछि भोलिको सेसन सुरु गरौँला है।